पानी निकास छैन। अब यो धाराको पानी, वर्षा पानी, त्यो भएको घरमा भएभरेको आँगनको पानी त्यो बाटोमा जान्छ, त्यो बाटो भत्केर जान्छ। अब नाली बनाउँदैन। नाली हामीलाई पहिला मेन समस्या बाटोको लागि नालीको समस्या हो।
यसो छ, अहिले नाली नभएको कारणमा धेरै जसो बाटो चाहिँ उच्चोमा छ, नाली छैन। अब नालीको बाटोको चाहिँ जुन पानी छ त्यो त आँगनमा पनि आउँछ, प्लस यताउता बगेर पनि जाँदैछ, हैन। पिच त धेरै ठाउँमा छ तर नाली छैन। कुनै ठाउँमा छ, कुनै ठाउँमा नाली छैन, पटक्कै छैन। जुन पुराना थियो त्यो त फटेर अहिले बराबर भइसकेको छ, हैन।
समस्या के निम्ताइरहेछ अहिले?
अब समस्या भनेको त खास गरी अब बर्खाको टाइममा त अप्ठ्यारो नै छ त, पानी निकास छैन, हैन। पानी निकास नभएर अप्ठ्यारो छ, आँगनमा पानी यताउता बग्ने सबतिर जामै छ।
अब के भइदिए होला जस्तो लाग्छ, के गरिदिनुपर्छ?
अब नाली बाटो त पिच आयो, बाटो आएपछि प्लस नाली त हुनैपर्छ, नाली भने सुविधा हुन्छ, हैन।
हजुर।
नाली बन्नुभन्दा अगाडिको समस्या चाहिँ अब हजुर हेर्दै हुनुहुन्छ, हेर्नुहोस् अब पानी बाटैमा आइरहेछ। अरू उताको पानी खोलेपछि अर्कोले गाली गरिहाल्छ, ऊ पानी यता आउँछ अर्कोले गाली गर्छ, होइन।